दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सन् 2026 का अत्यन्त भाग्यशाली जसलाई मिल्दैछ अथाह ठुलो सफलता कुन कुन क्षेत्रमा, रियल इस्टेटदेखि लिएर यहाँहरूको लभ लाइफदेखि लिएर म्यारिड लाइफदेखि लिएर यहाँहरूका फरेनर कन्ट्रीका काम कारोबारमा पनि अत्यन्त राम्रो रहनेछ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि नाम दाम स्ट्याटस अत्यन्त राम्रो बन्नेवाला छ। ती भाग्यशाली 6 राशिको विषयमा आजको कार्यक्रममा चर्चा रहनेछ। प्रिय दर्शकवृन्द, त्यसभन्दा पहिले यहाँहरू कहाँबाट कुन कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टरबाट, कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। आफू बस्ने स्थानको नाम लेखेर म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस् भन्दै सुरुवात गरौँ आजको कार्यक्रम। सन् 2026 का राजातुल्य सुख प्राप्त गर्नेछन् सज्जनवृन्द। धनका क्षेत्रमा अत्यन्त मालामाल बन्दैछन्, जहाँ राजयोगको प्रभाव, धनयोगको प्रभाव कैयौँ क्षेत्र माता लक्ष्मीको अत्यन्त राम्रो कृपा स्थिति बन्दैछ। यी 6 राशि हुने व्यक्तित्वहरूका लागि कुन कुन भाग्यशाली राशिहरू रहेका छन् त त्यसको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिले रहनेछ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि अत्यन्त राम्रो स्थिति बन्दैछ, जहाँ देवगुरु बृहस्पतिको कृपा आशीर्वाद पनि बन्नेवाला छ। सन् 2026 अप्रत्याशित रूपमा ठुलो धनका क्षेत्रमा भने लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ, जसमा यहाँहरूको अत्यन्त राम्रो स्थिति धन लाभ रहनेछ। राहुले लट्री चिट्ठा अन्य कुराहरूमा पनि शुभ स्थिति जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि भन्ने देखिन्छ। व्यापार व्यवसाय गरेर जो अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि गभर्मेन्ट सेक्टर प्राइभेट सेक्टरमा काम कारोबार गरेर अगाडि बढ्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो नाम दाम प्राप्ति हुने सङ्केत देखिएको छ। सन् 2026 यहाँहरूका लागि अत्यन्त राम्रो मालामालको स्थिति। जो व्यक्तित्वहरू मिडिया लाइनमा टेक या तपाईँको चाहिँ इन्टरनेसनल या नेसनल सेक्टरमा या तपाईँको चाहिँ यी क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो रहेको छ। वैदेशिक यात्रादेखि लिएर विदेशका काम कारोबारहरूमा पनि शुभता अवश्य पनि आउने देखिन्छ। असाध्यै रूपमा धन लाभको स्थिति राम्रो देखिएको छ। आकस्मिक धनमा अत्यन्त राम्रो शुभ देखिएको छ जहाँ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ धनुराशि, सजेटरी जोर्निक साइन, जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि सन् 2026 निकै सफलताको वर्ष रहनेवाला छ। साक्षात् माता लक्ष्मी भगवतीको कृपा आशीर्वाद बन्दैछ। धनको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि छाउनुका साथसाथमा धन आगमनका स्थितिहरू रहनेछ। गरिएको कर्ममा अत्यन्त राम्रो सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। वैदेशिक यात्राका काम कारोबारमा पनि ठुलो सफलता प्राप्ति गर्न सक्ने, वैदेशिक यात्राका कामबाट लाभ प्राप्ति, रोजगारी या जब जागिरका क्षेत्रमा अत्यन्त प्रसन्नता छाउने देखिएको छ। भाग्यशाली वर्षका रूपमा मानिनेछ सन् 2026 यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि, जहाँ यहाँहरूको डिजायर्सहरू परिपूर्णताको स्थितिमा रहनेछन्। रोकिएका काम कारोबारहरू अत्यन्त राम्रो अगाडि बढ्ने देखिएको छ। व्यापार व्यवसाय या गरिएका इन्भेस्ट सेक्टरहरूबाट पनि राम्रै मुनाफा लाभ धनलाभको स्थिति रहने देखिएको छ। धनुराशि लभ लाइफ रिलेसनसिपका कुराहरूमा पनि अत्यन्त राम्रो स्थिति देखिएको छ। गरिएको कर्ममा सफलता सँगसँगै आनन्दता पनि प्राप्तिको समय 2026 यहाँहरूका लागि लखपति करोडपति मालामालको स्थिति बनिरहेको अवस्था रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ क्याप्रिकन जोर्निक साइन यानि मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि त अत्यन्त शनिले जहाँ तपाईँको चाहिँ वरदान जस्तै समय रहनेछ यहाँहरूका लागि गोल्डेन समय, ठुलो धन राशि प्राप्तिको समय पनि यहाँहरूका लागि रहेको छ। गरिएको मेहनत र कर्मको फल यहाँनिर साक्षात् शनि देवताले यहाँहरूको जीवनमा प्राप्तिको सङ्केत देखिएको छ। विगतको समयमा मकर राशिका व्यक्तित्वहरूका लागि कैयौँ हानि नोक्सानी, फाइनेन्सियल प्रब्लमदेखि लिएर सम्बन्धका कुराहरूमा उतार चढावकोदेखि लिएर यहाँहरूको एजुकेसन क्षेत्रमा रुकावटका बाधादेखि लिएर कैयौँ क्षेत्रमा आपद विपदको स्थिति यहाँहरू मकर राशिका व्यक्तित्वहरूले झेलेर आइसक्नु भएको छ। र अब सन् 2026 यहाँहरूका लागि निकै मालामालको स्थिति बनिरहेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि शनिले यहाँहरूको करियरमा परिवर्तनको स्थिति एकदमै राम्रो देखिएको छ। स्थायी धन या तपाईँको चाहिँ सम्पत्ति लाभको स्थिति देखिएको छ। प्रतिष्ठा अत्यन्त राम्रो बढेर जानेछ। समाजमा मान प्रतिष्ठा इज्जत प्राप्तिको सङ्केत देखिएको छ। कर्म धन लाभको स्थिति, पैतृक सम्पत्तिका कुराहरू, पैतृक धनका कुराहरू यहाँहरूका लागि लाभजनक स्थिति देखिएको छ। पुरानो लगानी या तपाईँको चाहिँ नयाँ क्षेत्रमा अग्रसर भइकन काम गर्ने शुभ अवसर यहाँहरूका लागि शुभ अपर्च्युनिटी पनि प्राप्ति हुने सङ्केत देखिएको छ। अपार मेहनतको जुन सफलता फल रहेको छ यहाँहरूको जीवनमा शुभ सक्सेसता प्राप्तिको सङ्केत पनि देखिएको छ। र साथमा जो यहाँहरूको घर जग्गा या तपाईँको चाहिँ अन्य रियल इस्टेटका काम कारोबारबाट पनि अत्यन्त मुनाफा प्राप्ति गर्न सक्ने समय यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि नाम र दाम दुईटै चिजको प्राप्तिको सङ्केत देखिएको छ। वैदेशिक यात्रा या अनलाइन व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि धनवर्षा धनको लाभको स्थिति यहाँहरूको जीवनमा सुख समृद्धि छाउने देखिएको छ। सन् 2026 निकै महत्त्वपूर्ण, यहाँहरूको जीवनको निकै महत्त्वपूर्ण वर्ष पनि रहनेवाला छ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। र साथसाथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, ग्रह गोचरको शान्ति गर्नु छ, विधि विधान उपाय दोष शान्ति गर्नु छ, 9846647395 वाट्सएप बटिम कल म्यासेज गर्न सक्नुहुनेछ। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। र साथमा अर्को भाग्यशाली राशि रहेको छ लिब्रा जर्निक साइन यानि तुला राशि। सन् 2026मा बन्दैछन् मालामाल। साक्षात् स्याडो प्लानेट ग्रह मायावी ग्रह राहुको प्रभाव पनि यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। गरिएका कर्ममा शुभ आशीर्वाद, नयाँ अवसर अपर्च्युनिटीको सफलता यहाँहरूका लागि मिल्नुका साथसाथमा ठुलै सम्झौता या तपाईँको चाहिँ डिलबाट यहाँहरूका लागि नाम र दाम धन पनि प्राप्ति हुन सक्ने सङ्केत देखिएको छ। सज्जनवृन्द, साक्षात् देवगुरु बृहस्पति यानि जुपिटरको कृपा आशीर्वादले यहाँहरूको कुटुम्ब या तपाईँको चाहिँ धनका क्षेत्रमा अत्यन्त राम्रो भएर जानेछ। धन वृद्धि लाभजनक स्थिति रहनेछ र साथमा सेभिङ पनि गर्न सकिन्छन् सन् 2026मा, जहाँ लिब्रा जोडियाक साइन यानि तुला राशि हुने आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरूका लागि मालामालको स्थिति बनिरहेको छ। कहाँबाट हेरेर साथ दिनुहुन्छ प्रिय दर्शकवृन्द, यहाँहरू नेसनल इन्टरनेसनल सेक्टरबाट कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूका पनि जिज्ञासा छन् या तपाईँको चाहिँ चिना कुण्डली हेर्नु छ, ग्रह गोचरको विषयमा जान्नु छ या कामहरू बनिराखेको छैन, उल्झनमा परिरहनु भएको छ, बाधा मात्र आइरहन्छ, 99% काम बनेर पनि लास्टमा गएर जिरोमा पुगिदिन्छ भनेपछि कामहरू बन्दैन, बाधा अप्ठ्यारोपन या तपाईँ चाहिँ बाधाको प्रभावले, ग्रह दोषको प्रभावले या तपाईँ चाहिँ आइराखेको छ अनेकौँ प्रकारको समस्याहरू भनेपछि यहाँहरू 9846647395मा वाट्सएप बटिम कल म्यासेज गर्न सक्नुहुनेछ। र साथमा सङ्गीत क्षेत्र, कला क्षेत्र, फिल्मी लाइन या फिल्म इन्डस्ट्री या तपाईँको चाहिँ कुनै पनि यहाँहरूको इन्टरटेनमेन्ट सेक्टर या तपाईँको मिडिया लाइन या तपाईँको युट्युब प्लेटफर्ममा या कुनै पनि क्रिएटिभ भएर काम कारोबार गर्ने व्यक्तित्वहरू, जहाँ लिब्रा जर्निक साइन यानि तुला राशि हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त गोल्डन चान्स यानि शुभ समय यहाँहरूका लागि बनिरहेको छ। सन् 2026 मालामाल आकस्मिक रूपमा धन लाभको स्थिति यहाँहरूका लागि बनिरहेको छ। र साथसाथमा अर्को भाग्यशाली राशि रहेको छ लकी राशि सन् 2026को मालामाल चौतर्फी रूपमा लाभ प्राप्ति गर्न सक्ने धन यानि मनी तपाईँको चाहिँ निक्लेज गर्न सक्ने व्यक्तित्वहरू रहेका छन्। वृष, जहाँ तपाईँको चाहिँ वृष राशिका व्यक्तित्वहरूको र राशि चक्रको दोस्रो नम्बरको राशि पनि रहेको छ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभजनक रहनेछ। आकस्मिक रूपमा लाभ यहाँहरूका लागि रहने देखिन्छ, भाग्य खुल्नेछ। र साथसाथमा व्यापार व्यवसाय बिजनेसका कुराहरूमा जो व्यक्तित्वहरू लागि अगाडि बढिरहनु भएको छ, व्यापार गर्ने बिजनेसम्यान हुनुहुन्छ या चाहिँ सानो ठुलो जस्तो सुकै व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो मुनाफा लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। जो व्यक्तिहरू ब्याङ्किङ सेक्टरमा या तपाईँको चाहिँ व्यापार व्यवसायदेखि लिएर यहाँहरू तपाईँको रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूमा जो व्यक्तित्व अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि शुभ सफलता प्राप्तिको सङ्केत देखिएको छ। अत्यन्त मालामालको स्थिति, नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग, उच्च अधिकारी व्यक्तित्वहरूसँगको हिमसिमको अवस्थाहरू यहाँहरूको बढोत्तरी भएर जानेछ। र साथमा पारिवारिक रूपमा पनि सुख शान्ति आनन्दता प्राप्तिको सङ्केत, जहाँ स्थायी सम्पत्ति प्राप्ति, ल्यान्ड सम्बन्धीका काम कारोबारहरू रोकिएको थियो या बन्न सकेको थिएन, जग्गा जमिन भवनका कामहरू अधुरोमा रहिराखेका थिए भने तुला राशिका व्यक्तित्वहरूका लागि पनि, जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो रहेको छ। टरिस जोर्निक साइन हुने व्यक्तित्वहरूका लागि मालामालको स्थिति बनिरहेको छ। अर्को भाग्यशाली राशि लिँदैछु मैले सन् 2026मा नाम दाम इज्जत प्रतिष्ठा बटुल्न सक्ने राशि रहेको छ, जसलाई मिल्दैछ चौतर्फी सफलता, जो लिडर राशि पनि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्व जो लियो जर्निक साइन हुनेवाला व्यक्तित्वहरूका लागि अत्यन्त मान प्रतिष्ठा धन लाभको स्थिति यहाँहरूको करियरमा निकै बुमको स्थिति रहनेछ, लाभकारक स्थिति पनि बन्दैछ। साक्षात् जुपिटरको कृपा यानि देव गुरु बृहस्पति देवताको गुरुको कृपा साक्षात् बन्दैछ। यहाँहरूको जीवनमा राजकीय सम्मान, मान सम्मान, प्रतिष्ठा पद, प्रतिष्ठा उच्च ओहदाका व्यक्तित्वहरूबाट पनि साथ सहयोग सपोर्ट यहाँहरूका लागि रहने समय रहेको छ। ठुलो आम्दानी या तपाईँको चाहिँ फाइनल डिल यहाँहरूको तपाईँको चाहिँ कुनै पनि काम कारोबार रोकिएको थियो भने लाभकारक स्थिति बनिरहेको छ। गभर्मेन्ट सेक्टरका काम कारोबारमा सफलता मिल्ने देखिन्छ र साथमा करोडौँमा खेल्ने राशि रहेको छ अर्को राशि सिंह राशि। प्रिय दर्शकवृन्द, यहाँहरूको डिजायर्सहरू परिपूर्ण हुन सकेका थिएनन्। वैदेशिक यात्रा या तपाईँको चाहिँ म्यारिड लाइफ, लभ लाइफमा समस्या, आर्ग्युको स्थिति बनिराखेको थियो भने यहाँहरूको सबै सन्तुलन भएर जानेछ, राम्रो हुने देखिन्छ। जहाँ सिंह राशिका व्यक्तित्वहरूलाई अत्यन्त लाभजनक स्थिति रहेको छ र साथमा धन लाभको स्थिति पनि राम्रो देखिएको छ र साथमा ईर्ष्या गर्ने मान्छेहरूको वृद्धि पनि रहनेछ, यानि शत्रुहरू केही गुप्त रूपमा बढेर जानेछन् सिंह राशिका व्यक्तित्वहरू। यी 6 राशिको विषयमा हामीले चर्चा गर्यौं आजको कार्यक्रममा। कुन कुन राशिहरू थिए त जसलाई विशेष गरिकन लाभजनक स्थिति रहने, मैले सरसर्ती बताउँदैछु। पहिलो राशि थियो कुम्भ राशि, मकर राशि, धनु राशि, यसै गरिकन अर्को भाग्यशाली राशि थियो सन् 2026को तुला पनि आइसकेको छ र साथमा वृष राशि, यसै गरिकन सिंह राशि जसलाई धनका क्षेत्रमा भने अत्यन्त लाभजनक स्थिति रहनेछ। यहाँहरूको वैदेशिक क्षेत्रका काम कारोबारहरू बनिराखेका थिएनन्, शत्रु बाधा भयद्वारा पीडित भइराख्नु भएको थियो, बाधा उतार चढावको स्थिति आइराखेको थियो भने सबैबाट रिलिफ भएर जानेछ। कार्यमा सफलता, कार्यकुशलतामा वृद्धि, बढोत्तरी, नामदाम, स्ट्याटस यहाँहरूको अत्यन्त राम्रो रहनेछ। शुभ रहोस्। हर हर महादेव। ओम नमः।